मालाहरू लिएर आउनु त्यतिकै राखेको।
2043 सालमा केराबारी, हालको केराबारी गाउँपालिका वार्ड नम्बर 1 पाटिगाउँ, साबिक चाहिँ पाटिगाउँ गाविसका जनपक्षीय उप प्रधानपञ्च हाम्रो शेरबहादुर राईको चाहिँ दुःखद देहावसान भएको छ र आज केराबारी 1 पाटीगाउँमा उहाँको शव यात्रा हुँदैछ। दुःखद निधन पश्चात उहाँको स्वर्गारोहण भए पश्चात आज सिङ्गो पाटीगाउँ शोकमा डुबेको छ र उहाँको शोक सभामा शोकको घडीमा मलामीजनहरू यसरी चाहिँ उर्लेर सहभागी हुनुभएको छ उहाँको शोक दुःखद श्रद्धाञ्जली दिनका लागि। पाटीगाउँ शोक मग्न छ। 2043 सालमा जनपक्षीय उम्मेदवार भएर जनताको पक्षमा काम गर्नुभएका, उप प्रधानपञ्चमा निर्वाचित भएर लामो समय यस ठाउँको। नमस्कार सर, म चाहिँ यसो उहाँको शोक यात्रा गरिदिउँ भनेर सर ल आइपुग्नु भएछ सर। ल अब शोक समवेदना, अब हाम्रो चाहिँ जनपक्षीय उम्मेदवारबाट चाहिँ निर्वाचित सदस्य। आज शोक र्याली हुँदैछ वडा यो केन्द्रमा। उहाँलाई चाहिँ हार्दिक समवेदना र श्रद्धाञ्जली सभा हुँदैछ। 2043 सालमा चाहिँ उप प्रधानपञ्च भएर यस ठाउँको चाहिँ जनप्रतिनिधिको भूमिका निर्वाह गर्नुभएको रहेछ।
आज हामी केराबारी गाउँपालिका वडा नम्बर 1 निवासी हाम्रा अति सम्माननीय शेरबहादुर राई, वडा नम्बर साबिक पाटी गाविस वडा नम्बर 6 निवासी आज हामीमा हुनुहुन्न। हामी पार्टीको तर्फबाट हामी उहाँलाई यस स्थानमा हामीले श्रद्धाञ्जलीको लागि हामीले यहाँ हामी भेला भएका छौँ। उहाँ 2006 साल 12 महिना 6 गते जन्मनु भएको थियो र 2081 8 महिना 20 गते बिहान 9:40 उहाँको देहावसान भएको थियो। उहाँले पार्टी गाउँ कमिटीको हैसियतमा उहाँले पार्टी गाविसको रहँदाखेरि जनपक्षीयको पक्षबाट उहाँले उप प्रधानपञ्च पनि उहाँले।
थियो, उहाँ हुनुभएको थियो। पाटी गाउँको केराबारी गाउँपालिका वडा नम्बर 1 साबिक पाटी गाविसको नेपाल कम्युनिस्ट पार्टीको एमालेको सबैभन्दा पहिलो पार्टी सदस्य 2048 सालमा उहाँले पार्टी सदस्यता लिनुभएको थियो। उहाँको बुवा स्वर्गीय बुवा
माला एकछिनमा लगाउँ होइन, लाएको होस् न।
कमरेडहरूले पार्टीको झन्डा उडाइसक्नु भएको छ। हामीमा अब उहाँको मृतात्माको चिर शान्तिको कामना गर्दै सम्पूर्ण शोक सन्तप्त परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दै हामी सम्पूर्ण उपस्थितिमा सोही कामना गर्दै सोही प्रार्थना गर्दै एक मिनट मौन धारणको लागि म हार्दिक अनुरोध गर्दै समय हेरिदिनुको लागि पार्टी
हार्दिक समवेदना टक्र्याउन चाहन्छु। मैले स्वर्गीय शेरबहादुर याम्फूज्यूलाई 2028-29 सालतिर म अहिले बसेकै केराबारी गाउँपालिका वडा नम्बर 5 मा भेटेको हो। उहाँसँग भेट भएको हो बाल्यकालमै र उहाँ त्यतिखेर युवा अवस्थामा हुनुहुन्थ्यो। पछि राजनीतिक गतिविधिहरूमा सामेल हुँदै जाने क्रममा हामी त्यतिखेर निरङ्कुश पञ्चायती व्यवस्था चलिरहेको थियो। कुनै पनि शोषण अन्याय अत्याचारको बारेमा बोल्नै नपाउने, ठुलाबडाको विरुद्ध बोल्नै नपाउने एउटा बन्द समाज रहेको थियो। एक किसिमको भन्ने हो भने एक खालको कालरात्रिको अवस्था थियो र त्यस्तो बेलामा त्यो निरङ्कुश व्यवस्थाको।